1950-60 को दशकमा सिक्किमका पहाड कन्दरातिर एउटै आवाज मात्र गुन्जिने गर्थ्यो। खोला र झरनाका पानी त्यस आवाजको लयमा बहने गर्थ्यो। चराचुरुङ्गी नाच्नलाई त्यही ताल खोजी हिँड्थे। हावाका झोकाहरू पनि त्यसकै लयमा बहने गर्थे। त्यो मानव कण्ठबाट प्रस्फुटित आवाज नभएर तबलामा औँलाको जादुगरी नचाइबाट सिर्जित कर्णप्रिय र चमत्कारी आवाज थियो। तबलाको तालमा सबैलाई मनोरञ्जनको संसारमा रोमाञ्चित गर्न सक्ने क्षमतावान व्यक्ति तिनताक सिक्किममा एकजना मात्र थिए, धरणी कुमार प्रधान। उनी धरणी सर नाउँले लोकप्रिय छन्। सिक्किमको सांगीतिक इतिहासमा आफ्नो कलाकारिताद्वारा धरणी प्रधानले ओगटेको स्थान अक्षुण्ण र अतुलनीय छ। धरणी प्रधान शास्त्रीय सङ्गीत र विशेष गरी तबला वादनका दिग्गज कलाकार हुन्। उनले यो कला सानै छँदा व्यक्तिगत प्रयासमा नभएर विधिवत गुरु थापेर सिकेका हुन्। सङ्गीतको कुनै एउटा विशेष विधाको ज्ञान हासिल गर्नभन्दा पहिले त्यसको शास्त्रीय पक्षको ज्ञान लिनुपर्ने आवश्यकतालाई धरनीको परिवारले बुझेका थिए। यसैले परिवारको मार्गदर्शनमा उनले सर्वप्रथम हिमाचल प्रदेशका सङ्गीतज्ञ मेघराजबाट शास्त्रीय सङ्गीतको ज्ञान लिए। पछि बिहारका ख्यातिप्राप्त तबलावादक रामपूजन पाण्डेलाई गुरु थापेर उनीबाट तबला वादन सिके। यिनै गुरुले दार्जिलिङमा धरणी प्रधानलाई घरमा आएर सिकाउने गर्थे। यसबाट धरणी प्रधानको पारिवारिक सहयोग र प्रोत्साहन स्पष्ट हुन्छ। यसमा सङ्गीतप्रेमी उनका पिता गणेश कुमार प्रधानको ठूलो योगदान रहेको देखिन्छ। सन् 1931 मा 18 अक्टोबरको दिन दार्जिलिङमा जन्मग्रहण गरेका धरणी प्रधानले आफ्नो पढाइ दार्जिलिङको सरकारी हाई स्कुलमा पूरा गरेका हुन्। त्यसपछि उनी चाकरीको खोजीमा 1955 सालमा सिक्किम पस्छन्। रोजगारका निम्ति उनलाई कुनै सङ्घर्ष गर्नु परेन। त्यसै वर्ष 10 फरवरीको दिन रातेपानी सरकारी स्कुलमा शिक्षकको पदमा नियुक्त भएर उनले सिक्किम सरकारको चाकरीमा प्रवेश गर्छन्। त्यहाँ 4 महिना पनि काम गर्न नपाई धरनीलाई 1 वर्षको शिक्षक प्रशिक्षणका निम्ति गान्तोकको टासी नामग्याल हाई स्कुलमा पठाइन्छ। प्रशिक्षण पूरा गरेर पुनः आफ्नै स्कुल रातेपानी गई केही वर्ष काम गरेपछि उनी तादोङ स्कुलमा सरुवा हुन्छन्। सन् 1957-58 मा फेरि स्थानान्तर भएर उनी टासी नामग्याल हाई स्कुलका शिक्षक हुन्छन्। यस पाठशालामा सरुवा हुनु उनका कलाकारिताको परिणाम थियो, किनकि स्कुलका तत्कालीन प्रधानाध्यापक VN लङ्गर स्वयं सङ्गीत कलाकार थिए र धरणी प्रधानको प्रतिभालाई राम्ररी चिनेका थिए। नेपाली शिक्षकको रूपमा नियुक्ति पत्र लिई आएका धरणी प्रधान सन् 1966 मा पब्लिक स्कुल बनेको टासी नामग्याल अकादमी TNA स्कुलमा सङ्गीत शिक्षक बन्न पुग्छन्। यसै पाठशालाबाट उनी सन् 1992 मा सेवानिवृत्त हुन्छन्। सिक्किमका पुराना सङ्गीत सेवीहरूको जीवनी र योगदानलाई केलाउन खोज्दा के कुरो स्पष्ट देखिन्छ भने सिक्किम र दार्जिलिङ गरी यो सम्पूर्ण पहाडी भेगमा तिनताक मानिसहरू शैक्षिक, आर्थिक र सामाजिक दृष्टिले पछौटे भए पनि आफ्ना संस्कृति र त्यसको महत्त्वप्रति धेरै जागरुक थिए। यसै जागरुकताको फलस्वरूप संस्कृतिको संरक्षणका मुख्य हतियार सङ्गीत नै हो सम्झी यसको विकासमा उनीहरू सबै लागि परे। यस अभियान उनीहरूले आफूमा मात्र सीमित राखेनन्, तर आफ्ना सन्तानलाई पनि संलग्न गराउँदै सङ्गीतलाई अपनाउनमा प्रेरित गरे। कतिले बाजागाजा किनेर प्रोत्साहित गरे भने कतिले गुरु खोजी सङ्गीत सिक्न लगाए। परिवारको भरण पोषणका निम्ति जोहो गर्न गाह्रो पर्ने व्यक्तिलाई यसो गर्दा जुन आर्थिक बोझ पर्ने गर्थ्यो, त्यो सहजै अन्दाज लगाउन सकिन्छ। यसैले प्राय सबै सङ्गीत कलाकारहरूको प्रेरणाका स्रोत आफ्ना मातापिता भएको पाइन्छ। यिनै पिताहरूमा एकजना थिए गणेश कुमार प्रधान। उनले छोरो धरणीमा बालककालमै आरोपित गरेका सङ्गीतको बिउ पछि बढेर विराट वटवृक्ष बन्न गयो। यो साङ्गीतिक छारी दिन मात्र होइन, तर परिवारका निम्ति जीविकाको गङ्गोत्री पनि बन्यो। विद्यार्थी छँदादेखि धरणी प्रधानले आफ्ना गुरुहरूसित दार्जिलिङमा साङ्गीतिक कार्यक्रममा भाग लिने गर्थे। उनले पहिलो पटक रङ्गमञ्चमा कार्यक्रमको प्रस्तुति खरसाङको गोर्खा पुस्तकालयमा आर्य समाजद्वारा आयोजित कार्यक्रममा गरेका हुन्। तिनताक उनलाई सत्यनारायण पूजा जस्ता अनुष्ठानहरूमा गायक र तबला वादकको रूपमा भाग लिन खरसाङमा निम्त्याउने गरिन्थ्यो। पछि 1955 सालमा सिक्किम आएर पनि उनको सङ्गीत साधना र प्रस्तुतिमा अवरोध आउन सकेन। शिक्षकको नियुक्ति पाउँदा रातेपानीमा उनी हरिप्रसाद प्रधानको घरमा बस्ने गर्थे।
वरिष्ठ अधिवक्ता हरिप्रसाद प्रधानकी कान्छी बुहारी नेपालका एक उस्तादकी छोरी भएकी हुनाले स्वयं संगीत अनुरागी थिइन् र धरणीको कलाकारिताबाट धेरै प्रभावित भएकी थिइन्। यसैले उनीहरूको सांगीतिक जमघट प्राय सधैँ नै घरमा हुने गर्थ्यो। कहिले भजन कीर्तन गाउँथे त कहिले गीत। यसबाट धरणीको साधनामा धेरै टेवा पुग्न जान्छ। संगीत साधक भीएन लङ्गर प्रधान अध्यापक भएको टासी नामग्याल हाई स्कुलमा शिक्षक तालिमका निम्ति धरणी प्रधानलाई पठाइनु उनका निम्ति जीवनको नयाँ निर्णायक मोड थियो। फूलका रसको मिठास थाहा पाएपछि मौरी फूलप्रति सदा आकर्षित भएझैँ लङ्गरले पनि धरणीका सांगीतिक दक्षताको अवसरलाई त्याग्न सकेनन्। आफ्नै स्कुलमा तिनलाई सरुवा गराउन भरमग्दुर प्रयास गरे अनि यसमा उनी सफल पनि भए। गान्तोकको टासी नामग्याल अकादमीमा नियुक्त भएपछि धरणीको जीवनमा व्यस्तता छाउन गयो। तबसम्म उनको तबला वादन लोकप्रियताको शिखरमा पुगिसकेको थियो। चारैतर्फ उनको माग बढेर गयो। उनी डेन्जोङ एमेच्योर म्युजिकल क्लबका सदस्य पनि बने अनि तबला वादकको रूपमा यसका सबै सांगीतिक प्रस्तुतिमा सहभागी बन्न थाले। धरणी प्रधान भन्थे, तिनताक गान्तोकमा भारतीय सेनाले सांस्कृतिक कार्यक्रमहरूको आयोजन खुबै गर्थे। उनीहरू तबला वादनका निम्ति मलाई नै बोलाउने गर्थे र लिनका लागि गाडी समेत पठाउँथे अनि रातभरि सांगीतिक कार्यक्रम चलिरहन्थ्यो। तिनताकको आफ्नो व्यस्तता व्यक्त गर्दै उनी भन्थे, सांस्कृतिक कार्यक्रममा यति व्यस्त हुनुपर्थ्यो, स्कुलका विद्यार्थीहरूको परीक्षाका खाताहरू जाँच गर्ने समय पाउन गाह्रो हुन्थ्यो। कहिलेकाहीँ उनका तबला वादनको आनन्द लिन संगीत प्रेमी काशीराज प्रधानले उनलाई घर लैजाने गर्थे। गान्तोकको केन्द्रीय लोक निर्माण विभागका अधिकारीहरूले पनि बोलाएर उनको तबला वादनबाट आनन्द उठाउँथे। सन् 1957-58तिर गान्तोकमा सिक्किम पुलिसद्वारा आयोजित सांस्कृतिक कार्यक्रममा उनलाई सर्वश्रेष्ठ तबला वादक पुरस्कारले पुरस्कृत गरिएको थियो। टासी नामग्याल अकादमीमा छँदा ब्यान्ड मास्टर देवीराम रनपालसित उनको सामिप्य खुबै स्मरणीय रह्यो। सन् 1957मा कालेबुङमा आयोजित संगीत प्रतियोगितामा डाक्टर रत्नकमल देवान, बेन्जामिन राई, पीटी डोङ जस्ता कलाकारहरूसित धरणी प्रधानले पनि तबला वादकको रूपमा अंशग्रहण गरेका थिए। सरकारी चाकरीबाट अवकाश ग्रहण गरेपछि धरणी प्रधानले गान्तोकको तिब्बत रोडको घरमा छोरी ज्वाइँ, छोरा बुहारी र नातिनीहरूसित पारिवारिक वातावरणमा जीवन बिताउन लागे। परिवारका प्रिय सदस्यहरूले पनि एकापछि अर्को गर्दै उनलाई छोडेर गए। आफ्नी जीवनसाथी पवित्र प्रधानलाई सन् 2006मा गुमाएपछि उनको जीवनमा शून्यता छाउन गयो। यसको भरपाई हुन नपाई 2 वर्षपछि लगत्तै सन् 2008मा कान्छो छोरोलाई अनि सन् 2018मा जेठो छोरोलाई पनि गुमाउन पर्यो। जीवनको यस मोडमा तीन तीन पटक वज्रपात आइपरे पनि धरणी प्रधान जीवनसित रत्तीभर डगमगाएनन्। जीवनको वास्तविकतालाई र मान्छेको विवशतालाई राम्ररी बुझ्ने व्यक्ति यस्तै हुन्छन्। आफ्नो एक्लोपनलाई उनले दिनचर्याको रूपमा अपनाए। संगीतको सुरमा आफूले बिताएका स्वर्णिम क्षणहरूको स्मरण गर्दै आफ्नो बाँकी जीवन बिताउँदै गर्दा अचानक उनी सन् 2020को 14 फरवरीमा पञ्चतत्वमा विलीन हुन पुगे। संगीतको क्षेत्रमा उल्लेखनीय सेवाका निम्ति उनलाई सन् 2019मा डाक्टर शोभाकान्ति थेगिम लेप्चा स्मृति ट्रस्टले अभिनन्दन गरेको थियो। धरणी प्रधान जीवनमा पाएका उपलब्धिबाट पूर्णतया सन्तुष्ट थिए। यो कुरो उनका चाउरिएको मुहारमा देखा पर्ने सांकेतिक मुस्कानबाट छर्लङ्ग झल्किन्थ्यो। हुन पनि मान्छेको वास्तविक लक्ष्य जीवनसित आत्मसन्तुष्टि नै हो र यो सन्तुष्टि अरूको नभएर आफैले गरेका क्रियाकलापबाट पाइने अनुभूति हो।